पब्जी चाहिँ कतिको खेल्नुहुन्छ त हाम्रो सरोजी?
म खेल्थेँ कहिलेकाहीँ।
हजुर, आसमाजीको निकनेम थाहा छ हजुरलाई?
सबभन्दा मनपर्ने अब केटी मान्छे त पाउै हो, पानीपुरी हो, चटपटे हो, मोमो भयो, अब सबै मनपर्छ भनौँ केटी मान्छेहरूलाई।
हजुर, अनि हजुर, अनि मनपर्ने कलर के होला त?
उसको पिङ्क, अब केटी मान्छे त हो, केटी मान्छेलाई पिङ्क बाहेक मनै पर्दैन त्यति।
पिङ्क हो त, भन्नुहोस् न।
उहाँ त मोबाइलमा झुन्डिनुहुन्छ, खालि रेस्लिङ हेर्नुहुन्छ कि त के
अनि ल ल हिँड्नु भनेर बिस्तारै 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 गएर ढोकानिरबाट यस्तो भाग्यो नि त्यो, र म पछाडि नहेरिकन हामी सिधै कहाँबाट कहाँ पुग्यो क्या। अब कलङ्कीबाट त्यो पुरै हुन्छ नि त्यो कालीमाटीबाट एकै तल कलङ्की। मङ्गोलियनको पार्टीमा चाहिँ ए हामीले आफैले ओ मामा सन्चै सन्चै भनिदिएको, त्यसपछि त मान्छा बाबुहरू राम्ररी खानु है, ल ल ल मोज गर्नुपर्छ होइन, ल रमाइलो गर्नुपर्छ अरे ए भनेर हामीले त बजाइदियो होइन। अब सेकेन्ड टाइम चाहिँ अब ड्रिम गर्ल अहिलेसम्म ड्रिममै छ।
छैन, खै मैले मात्रै देख्दिनँ त्यस्तो सपना।
म त सिरिजमा घोडैमा चढेर आइरहेको छु नि त। अब भनिदिन्छु अब मुन भने पनि त्यही हो क्या, म चन्द्रमा जस्तो देख्छ अरे कि, त्यो आधा चन्द्रमा हुन्छ नि यस्तो टाइपको त्यस्तो देख्छ अरे।
हजुर हजुर।
अनि म्याङ्गो पनि त्यस्तै हुन्छ नि त। अनि साथीहरू र उनीहरूले जहिले पनि त्यही भन्छ कि चन्द्रमा कि म्याङ्गो भन्छ क्या।
एउटा हरियो घर छ, हरियो घरको भित्र सेतो घर छ, सेतो घरभित्र रातो घर छ, रातो घरभित्र धेरै केटाकेटी छन्, त्यो के हो?
एउटा सेतो घरभित्र उहाँहरूले नि आफ्नो काम गरिराख्नु भयो, हामीले पनि राम्रो भनेर हो, तर अब टाइटलले अलिकति असर पार्छ त्यति मात्र।
असर पार्छ। हजुर, यो भ्यालेन्टाइन डे कसरी मनाउने विचार गर्नुभएको छ त? सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ, के छ त स्ट्याटस? नमस्कार दर्शकबिन, तपाईँहरूले हेर्दै हुनुहुन्छ इटिभी नेपाल र साथमा छु म अनिता। तपाईँहरूलाई थाहा छ अहिले चाहिँ यो भ्यालेन्टाइनको विक चल्दैछ, promise day, hug day, kiss day होइन, के के डे छन्। र यो भ्यालेन्टाइन डेलाई चाहिँ एकदमै स्पेसल बनाउनलाई आज हामीसँग हुनुहुन्छ एकदम स्पेसल गेस्ट, तपाईँहरूले नै रुचाउनु भएको, तपाईँहरूले नै धेरै माया गर्नुभएको सरोजमा जोडी भनेर पनि उहाँहरूलाई चिन्न सकिन्छ, एकदमै आश लागेको जोडी भनौँ। उहाँहरू हुनुहुन्छ आसमा विश्वकर्मा एन्ड सरोज अधिकारी। उहाँहरूलाई हाम्रो यस इन्टरभ्यूमा स्वागत गर्न चाहन्छु।
Thank you so much.
धन्यवाद।
हजुरहरूलाई एकदम एकदम हार्टली welcome है, एकदमै स्वागत छ। हामी चाहिँ आज कार्टुन क्रुको स्टुडियोमा छौँ, यहाँनिर बसेर बोल्न पाउँदा चाहिँ मलाई नै एकदमै रमाइलो लागिरहेछ है। तपाईँहरूले टाइम दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र अहिलेको यो दिनहरू चाहिँ कसरी बित्दैछ त भ्यालेन्टाइनको यो विक? आज चाहिँ के डे भन्दै हुनुहुन्थ्यो, हक डे भने जस्तो लाग्यो होइन, कस्तो छ त एक्सपिरियन्स, कस्तो हुँदैछ त दिन?
हामीलाई त अब जहिले पनि हाम्रो त प्र्याक्टिस डे नै चलिरहेको हुन्छ।
Practice day.
हजुर, भनेपछि नयाँ प्रोजेक्टको लागि काम गर्दै हुनुहुन्छ।
हजुर, नयाँ प्रोजेक्टको लागि।
आसमाजी चाहिँ एकदमै बिजी हुनुहुन्छ है, युएनआईको सिरिज पनि चल्दैछ है। हजुरलाई चाहिँ हामीले सनी सिंहजीसँग पनि होइन अपोजिटमा देख्न सकिरहेका छौँ र सरोजीसँग चाहिँ योपालि गर्नुभएको छैन है, उहाँसँग चाहिँ अब हुनुहुन्छ हुन त होइन, तर मेनमा चाहिँ हामीले सनी सिंह देखिरहेको छौँ नि त अहिले चाहिँ। अनि कस्तो फिल भएको छ त उहाँसँगको एक्सपिरियन्स सरोजीसँग चाहिँ अहिले नभइकन चाहिँ?
त्यही हो, राम्रै भइरहेको छ। अब उहाँ पनि एकदम राम्रो हुनुहुँदो रहेछ है। अनि जस्ट फर्स्ट टाइम नयाँ एक्टरसँग काम गरेको, अनि जस्ट रमाइलो भइरहेछ।
हजुर, आसमाजी चाहिँ नेपालकै फर्स्ट बिगल भनेर पनि हामीले चिनेका छौँ होइन, कतिको गाह्रो रह्यो त यो यात्रा?
सुरुमा त क्लास 8देखि चाहिँ क्लासमा केटाहरू बिबोइङ गर्थ्यो क्या, अनि मेरो केटा साथीहरू पनि थियो, अनि उनीहरू पनि गर्थ्यो। अनि मैले नि किन नसिक्ने भनेर ट्राई गरेँ। अनि उनीहरूले चाहिँ अनि भिडियोहरू पनि देखायो क्या, बाहिरको केटीहरूले पनि गर्दो रहेछ, अनि ए केटीले पनि सक्दो रहेछ भनेर मैले ट्राई गरेँ। अनि म पहिल्यैदेखि एकदमै स्ट्रङ थिएँ क्या, अनि पछि जस्ट मैले सकेँ, अनि त्यहीँबाट सुरु भयो।
हजुर, जे काम गर्नलाई चाहिँ पहिला अलिकति गाह्रो त भइहाल्छ होइन, फ्यामिलीबाट चाहिँ कस्तो सोच आएको थियो?
पहिला त अब त्यही हो, पहिला पहिला त धेरै बुझ्नुहुन्न थियो नि त, कसले पनि, यो सोसाइटीले पनि अनि फ्यामिलीले पनि त्यति राम्ररी नबुझेको कारणले नगर यस्तो यस्तो भन्नुहुन्थ्यो, तर पछि चाहिँ मान्नुभयो।
हजुर, एकदमै हर्ट पनि हुन्छ नि त मान्छे, ल म अब गर्दिनँ भनेर सोच चाहिँ आएको थियो कि थिएन त?
त्यस्तो चाहिँ कहिले आएन, अब गर्छु नै गर्छु नै भनेको थिएँ।
हजुर हजुर, हजुरलाई अब फर्स्ट भिडियोमा हामीले देख्दाखेरि चाहिँ एकदम हुन्छ नि बोय टाइपको थियो होइन, अब अहिलेसम्म हेर्दा चाहिँ एकदम ड्रास्टिक चेन्ज देख्छ होइन, यो चेन्ज चाहिँ अब कतिको सजिलो लाग्यो त, कतिको गाह्रो छ हजुरलाई यो स्ट्याटस मेन्टेन गर्नलाई?
गाह्रो भन्दा नि उहाँहरूले भन्नुभयो हो है, अब केटी भएपछि ब्युटिफुल देखिनुपर्छ भन्नुहुन्थ्यो क्या। चाइनामा जाँदा नि कति सम्झाउनुहुन्थ्यो क्या उहाँले।
अनि अब मोडल जस्तो बन्नुपर्छ हाम्रो म्युजिक भिडियोको, अनि ड्रेसअपहरू, अनि पछि जस सबै उ गर भनेर मलाई सजेस्ट गर्नुभयो, अब मैले गरिरहेको छु।
यो कार्टुन क्रू चाहिँ बेला बेलामा कन्ट्रोभर्सीमा नै आउने गर्छ होइन, अब पत्रकारहरूको कारणले हो कि आफूले कहिलेकाहीँ बोल्दा बोल्दै चिप्लेको जस्तो पनि लाग्छ त सरोजीलाई
कस्तो भन्नाले मैले त बुझिनँ
होइन? कहिलेकाहीँ कन्ट्रोभर्सी आएको छ नि, अब यो पहिला कुरा चाहिँ नदोहोऱ्याउँ होइन, कहिलेकाहीँ चाहिँ अब टाइटलमै आइदिरहेको हुन्छ के के भनेर हामीलाई पनि हेर्न बाध्य गराउँछ क्या त्यो कुराले चाहिँ। अब त्यो चाहिँ आफैले पनि अलिकति केही मनको धारणा धेरै नै खोलेर हो कि पत्रकारहरूले केही अब मिस्टेकले लेखेर पनि होइन एकदम चलाउनलाई पनि लेख्छ नि त कतिपयले त, त्यस्तो के लाग्छ त रिजन?
होइन, अब हामीले बोलिरहेको हुन्छौँ, अब जे सोध्नुहुन्छ त्यही त अब एन्सर दिनु परिहाल्यो।
हजुर,
अब एन्सर दिँदाखेरि जस टपिक्स चाहिँ अब ठ्याक्कै त्यो एउटा पोइन्ट मात्र निकालेर राखिदिरहेको हुन्छ नि भन्नाले, अनि त्यही भएर मात्र हो।
हो,
त्यस्तो भित्र गएर हेर्दा तपाईँले त्यस्तो खासै अब फर्स्टदेखि नै कुरो मजाले सुन्नुभयो भने त कहिले पनि त्यस्तो पाइँदैन नि।
पाइँदैन। हजुर,
अरू न्युजहरूमा पनि, हाम्रो मात्र होइन, अरू न्युजहरूमा पनि हामीले पनि कति न्युज हेरेर हुन्छ नि, एक एक हेरेर अर्कै लेखिरहेको हुन्छ, भित्र गएर हेर्दाखेरि अब त्यो हुन्छ, तर सिम्पल तरिकाबाट एउटा व्याख्या गरेर हुन्छ नि, त्यति हो। अब त्यो चाहिँ अब उहाँहरूले अब टाइटल मात्रै हेरेर अब जज गर्नुहुन्छ भने त अब जुनै पनि न्युज त्यस्तै हो होइन। अब भित्र गएर हेर्नुहुन्छ भने त आफैले थाहा पाइहाल्नुहुन्छ नि, त्यस्तो नराम्रो नि बोले होइन। उहाँहरूले पनि अब जस सबैको काम हो, उहाँहरूलाई पनि त्यो एउटा हल्का मनी आउँछ, उहाँहरूले पनि गर्नुहुन्छ। अब उहाँहरूले पनि आफ्नो काम गरिराख्नु भयो, हामीले पनि राम्रो भनेर हो, तर अब टाइटलले अलिकति असर पार्छ, त्यति मात्र।
असर पार्छ। हजुर हजुर, कार्टुन क्रू जुनियर पनि छ है, भर्खर मात्र उत्पत्ति भएको भनौँ न होइन, एकदम उहाँहरू पनि हिट हुनुभएको छ। उहाँहरूको पनि अलिकति भनिदिनुहोस् न, उहाँहरूसँग त कुराकानी भएन नि, स्कुल जानुभएको छ होला सायद, उहाँहरूको पनि अलिकति भनिदिनुहोस् न त आसमाजीको।
त्यही हो, उनीहरू त सुरुमा हाम्रो स्टुडेन्टहरू थियो, अनि त्यसपछि उहाँले चाहिँ भन्नुभयो अब जुनियर पनि बनाउनुपर्छ, अनि हो बनाउनुपर्छ, फ्यामिली ठुलो बनाउनुपर्छ भन्नुभयो।
हजुर,
अनि अँ भनेर अनि चुज गर्नुभयो, तपाईँले सेलेक्ट गर्नुभयो, अनि सबैजना राम्रो डान्स गर्छन्, अनि त्यही अहिले चाहिँ ट्रेनिङ दिइरहेको छौँ।
आसमाजीलाई चाहिँ हामीले टिकटकमा धेरै देख्ने गर्छौँ होइन, एकदम रुचाउनु पनि भएको छ उहाँ होइन। सरोजीलाई पनि बेला बेला उहाँसँग देख्ने पनि गर्छौँ। र त्यसको बाहेक चाहिँ पब्जी पनि अहिले एकदमै चलिरहेछ होइन, पब्जी चाहिँ कतिको खेल्नुहुन्छ त हाम्रो सरोजी?
म खेल्थेँ कहिलेकाहीँ, त्यस्तो विधि त खेल्दिनँ।
हजुर
अस्ति नै चाहिँ खेल्थेँ, अहिले फेरि अब जुनियरहरूको लागि हेर्न थालेदेखि चाहिँ टाइमै पाएको छैन।
हजुर, यो भ्यालेन्टाइन डे कसरी मनाउने विचार गर्नुभएको छ त? सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ, के छ त स्ट्याटस?
खै अब हेरौँ,
हेरौँ।
अब खै अहिलेसम्म त केही प्लानिङै छैन है हाम्रो त खासै।
हजुर,
अब अहिलेसम्म त त्यो प्रोजेक्टहरूले गरेर भ्यालेन्टाइन के डे के के पनि थाहा छैन। जस यसो कहिलेकाहीँ इन्स्टा खोलिन्छ होइन, त्यो बेला मात्रै थाहा पाउँछ ए जस
के पनि थाहा छैन। सिरियसली भन्नुभयो हो कि मिडिया अगाडि भन्न नखोज्नु भएको?
होइन। अब खै अब रमाइलो लाग्छ, अब जस अरूहरूको लागि त एउटा रमाइलो दिनहरू हो नि त, जस खुसी लाग्छ सुन्दाखेरि पनि। अब जस मजा लिइराख्नु भएको छ होइन, घुमिराख्नु भएको छ। हाम्रो पनि आफ्नो अब काम गर्नुपर्छ, काम गरेन भने त हाम्रो फेरि केही हुँदैन।
हजुर, आसमाजीको नि?
त्यही हो, सधैँ पनि हाम्रो प्र्याक्टिस डे हो, भ्यालेन्टाइन डे होस् कि हामी दसैँमा समेत प्र्याक्टिस गर्छौँ।
आसमाजीलाई चाहिँ निकनेम के भनेर बोलाइन्छ? आसमाजीको निकनेम थाहा छ हजुरलाई?
अब धेरै छ उसको त,
धेरै छ भन्नाले एकचोटि दर्शकलाई पनि अब कहिलेकाहीँ होइन आसमाजी देख्नुभयो भने पनि यसो निकनेमले बोलाउने बनाइदिनुहोस् न त, के छ त निकनेम अलि राम्रो, अलि स्विट उहाँलाई सुहाउने?
स्विट है।
स्विटै हो, हामी त मिठो टाइप भन्छौँ नि त, मिठो भन्छ नि।
होइन, जे भन्दा अलि कमेडी पनि हुन्छ। हजुर, मिठो भन्नु ल। ओके, उहाँको डेट अफ बर्थ थाहा छ?
अस्ति भर्खर त मनायो बर्थडे हामीले,
होइन, एकचोटि फुल डेट भनिदिनुहोस् न।
अब फेरि यसरी गर्नुपर्छ। उसको माघ 4 गते, ए 3 गते।
3 गते।
मैले पहिला त्यो इङ्ग्लिस डेटमा त ठ्याक्कै हेर्दाखेरि 4 गते हुन्छ नि, इङ्ग्लिस डेटमा हेर्दा ठ्याक्कै 4 गते निक्लेको थियो कि अस्ति न,
3 गते हो। इङ्ग्लिस डेट भन्नुहोस् न त ल, इङ्ग्लिस डेट थाहा छ भने इङ्ग्लिस डेट भन्नुहोस् न। मैले पनि भर्खर बायोग्राफीबाट हेरेर भनिरहेको छु कि, त्यही भएर भनेर भन्नुहोस् न इङ्ग्लिस डेट।
माघ 3 गते।
हजुर, माघ 3 गते राइट हो।
हजुर,
अनि साल भन्नु मिल्छ?
हजुर उसको अब 23 भयो, अब गर्नै पर्छ भन्नाले त्यस्तै 52 होला है, 52।
साल बिएसमा विक्रम सम्वत 52। हजुर, अब हाइट चाहिँ मैले प्रायमा अलिकति उ भएको डिफ्रेन्स पनि देखेँ होइन, हाइट चाहिँ कति होला त लगभग?
म धेरै हाइटै छुइनँ।
उसको त्यही होला 52 53 53
5'3",
5'3 हो। अनि वेट उचाल्नु भयो होला नि डान्स गर्दा चाहिँ कहिलेकाहीँ त, कि जहिले उचालिरहनुहुन्छ है, वेट चाहिँ कति होला त लगभग?
देखेँ मिलाउनु लगभग उसको वेट त 54 जति होला, 54 53 देखेँ।
53।
एक एक त छ नि,
त्यो पनि अलिकति अलिकति केही हुँदैन तलमाथि। स्कुल
नामै बिर्सिन्छ स्कुलको।
कति चेन्ज गरेँ
आडी गाउँको कुन थियो अरे एउटा त्यो स्कुल के भन्थ्यो नि तिमीले, स्कुलको नाम चाहिँ बिर्सेँ मैले।
त्यो एसएलसी
आसमाजी
एउटा उहाँ पनि पढ्थ्यो उतापट्टि, त्यहाँनिर एउटा
मात्रै दिएको पोडेटो
नाम भनिदिनुहोस् न।
नेपाल नेसनल हो, नेसनल हायर सेकेन्डरी
नेपाल? अँ त्यही छ। अनि फुड चाहिँ के मनपर्छ त उहाँलाई? कतिको फुडी हुनुहुन्छ?
उसलाई मनपर्छ नि, सबभन्दा मनपर्ने अब केटी मान्छेले त पाउै हो, पानीपुरी हो, चटपटे हो, मोमो भयो, अब सबै मनपर्छ भनौँ केटी मान्छेहरूलाई।
हजुर। अनि हजुर हजुर, भनेपछि पानीपुरी नै एकदम मनपर्छ।
चटपटे एकदम।
हजुर,
अनि मेन चाहिँ उसलाई मिल्क टी,
मिल्क टी। अनि मनपर्ने कलर के होला त?
उसको पिङ्क।
पिङ्क
अब केटी मान्छे त हो, केटी मान्छेलाई पिङ्क बाहेकै मनै पर्दैन त्यति।
हो त आसमाजी?
हो हो,
पक्का हो? फिल्ममा मनपर्ने कुन चाहिँ हिरो होला त? मेन मनपर्ने हिरो, फेभरेट हिरो भन्छ नि।
सबैको त अनमोल केसी त हो नि।
अनमोल केसी। अनमोल केसी नै हो।
उहाँ पनि हो, अरू पनि छ।
अरू पनि एकचोटि भनिदिनुहोस् न त, उहाँले नाम लिइराख्नुहुन्छ होला नि
अनमोल केसी
होइन, इन्डियन ए के अरे हलिउड
इन्डियन पनि मनपर्छ, नेपालमा चाहिँ सबभन्दा मनपर्ने उसलाई अब अनमोल केसी हो।
हलिउडमा। उहाँको मनपर्ने बानी चाहिँ के छ त?
स्विट छ, सोझो छ, जे भने नि पत्याउँछ अरे क्या छ।
हजुर। अनि मन नपर्ने बानी? मन नपर्ने,
त्यही हो, अब धेरै सोझो छ भन्नाले मन त नपर्ने होइन, अब खै अब सबै कुरै मनपर्छ, राम्रो लाग्छ।
उहाँलाई होइन रिस उठेको बेलामा चाहिँ के गर्नुहुन्छ त प्रायः? अब जस्तै अब रिहर्सल गर्दै हुन्छ, उहाँलाई भोक लागेर तपाईँहरू अब टाइम नभएर खानु पनि भएन भने के गर्नुहुन्छ त?
के गर्नु अब, ऊ त अब हल्का रिसाएपछि त त्यही त हो नि, एकछिन बोल्दैन, एकछिन बोल्दैन, अनि फकाउनै जानुपर्छ।
हजुर, कडा। हजुर हजुर। अनि इसाराहरू चाहिँ गर्नुहुन्छ नि, कोही कोही त आँखाले पनि इसारा गरिदिरहेको हुन्छ होइन?
होइन, अब ऊ रिसाएको त्यतिकै थाहा पाउँछ ठ्याक्कै, अनि हल्का रुन लाग्यो जसरी अब बोल्छ नि त ऊ त।
हजुर
अब जहिले नि आनन्दले बोलिरहेको हुन्छ, अनि रिसाउनु लाग्यो कि अब ऊ मसँग रिसाउनु सक्दैन, अनि रुन लाग्छ।
हजुर हजुर। Well, thank you so much है। आसमाजीको बारेमा चाहिँ कति अब थाहा भयो थाहा भएन होइन, उहाँले अलिअलि मिलाउनु भएको छ, अलिअलि मिलाउनु भएको छैन है, सबै मिलाएर त्यो त अलिअलि छुन छुन लागेको थियो है।
सायद मैले हल्का सबै मिलाएँ।
अब चाहिँ पालो छ हाम्रो आसमाजीको, सरोजीको बारेमा होइन, म क्वेसन सोध्छु। उहाँको डेट अफ बर्थ कति हो? गन्दै हुनुहुन्छ है, गन्दै हुनुहुन्छ।
49 हो, 2049
49।
हो
हो, ए 2000 रे,
2000 विक्रम सम्वत पनि ठिक छ, एडीमा पनि ठिक छ।
ए विक्रमसम्म हो, 49 49 होला।
49। मन्थ पनि भनिदिनुहोस्।
फागुन 8 गते आउँदैछ बर्थडे।
फाल्गुन 8 गते बर्थडे आउँदैछ, हामीलाई पनि इन्भिटेसन है।
हजुर, भइहाल्छ।
अनि हाइट?
हाइट 5'7" है।
5'7" राइट हो। अनि वेट? उहाँलाई त बोक्नु भएको छैन होला, यसो गेस गरिदिनुहोस् न।
वेट बोकेको छु मैले। आम्मामा कति हुनुहुन्छ भने नि तपाईँ 75, 75 है हो,
हामी फिजिकलमा सबैलाई उचाल्न आउँछ नि त। 75 त छुइनँ होला, 73 2 2 72 थियो देखेँ अस्ति नै, अहिले त गने छैन।
3।
ए, नाप्नु भएको छैन भने चाहिँ अहिलेको चाहिँ उहाँको होइन, अब उहाँलाई सोधौँ कि तपाईँलाई सोधौँ है। उहाँको चाहिँ मैले बेसी बायोग्राफीमा चाहिँ गर्लफ्रेन्ड छ भनेर चाहिँ आउने गर्छ है, नाम चाहिँ नलिम छ कि छैन त? उहाँ सिङ्गल हुनुहुन्छ कि हुनुहुन्न? एकचोटि आसमाजीकैबाट सुनौँ न।
खै
अनि मोबाइलमा झुन्डेको हिसाबले पनि थाहा हुन्छ होइन, अलिकति बिहेभियरले पनि थाहा पाइन्छ कि, भन्नुहोस् न।
उहाँ त मोबाइलमा झुन्डिनुहुन्छ, खालि रेस्लिङ हेर्नुहुन्छ कि त कि अरू अरू हेर्नुहुन्छ होइन।
रेस्लिङ। हजुर
मलाई त खोइ छ जस्तो त लाग्दैन, किनकि टाइमै छैन क्या
म युट्युब बाहेक केही चलाउँदिनँ।
हजुर हजुर। ओके, भनेपछि सिङ्गलै हुनुहुन्छ तपाईँको विचारमा चाहिँ।
होला। हजुर,
अनि फुड मनपर्ने फुड के होला?
तपाईँलाई पनि पानीपुरी हो, अनि पछि अनि पानीपुरी, ससेज अनि मोमो पनि मनपर्छ तपाईँलाई।
पानीपुरी। हजुर।
त्यही हो, सबै मनपर्छ।
अनि मनपर्ने ए भनेपछि पकाएर दिनु पनि हुन्छ।
मैले जे पकाएर दिएँ त्यही मनपर्छ रे।
अनि कलर के छ त मनपर्ने कलर?
ब्लू होला, ब्ल्याक होला हो,
होला होइन, ठ्याक्क भन्नु न।
ब्लू, ब्ल्याक,
होइन नि,
होइन मिलेन रे।
ब्ल्याक त मन परिहाल्छ नि केटाहरूलाई, जस अरूको पनि छ।
Red, red, red red red
red
Red, oh my God, केटालाई रेड मनपर्छ भने मैले फर्स्ट टाइम सुनेको कि सरोजी।
हो र, म त राम्रो लाग्छ रेड कलरहरू।
हो नि, फर्स्ट टाइम सुन्दैछु। प्रायः जस्तो ब्ल्याक हुन्छ कि केटाहरूको चाहिँ, त्यही भएर चाहिँ ब्ल्याक र व्हाइट।
ब्ल्याक त अब मन परिहाल्छ नि एकदमै।
अनि निकनेम के होला त उहाँको?
भनिदिउँ,
भनिदियो।
राम्रो खाले भनिदिउँ कि अलिक कस्तो कस्तो।
होइन होइन, अलिकति बोलाउने निकनेम थाहा भएको निकनेम भन्दै नि।
पहिला किन
मुन मुन
मुन? मुन कस्तो निकनेम हो यो?
प्वाले।
होइन, मुन चाहिँ हो, पल त होइन।
त्यही आउन बाँकी थियो कि म त्यही सोचिरहेको थिएँ है। ओके है, thank you so much.
तपाईँलाई पनि थाहा थियो र?
थाहा थियो, मैले हजुरको स्कुल फ्रेन्डसँग भेटेर होइन अलिकति इन्फर्मेसन लिएरै आएको हो क्या। स्कुल फ्रेन्ड हजुर किर्तिपुरमा बस्नुहुन्थ्यो होइन, किर्तिपुर स्कुलमा पढ्नुभयो है? त्यही त, जेनी महर्जन चिन्नुहुन्छ?
कोसँग कोसँग?
हो, फर्स्ट गर्ल।
हाम्रो फर्स्ट गर्ल हो नि पहिलाको,
हजुर,
तपाईँ जिस्काउने हो क्या?
हाम्रो जिस्काइहाल्छ नि।
उहाँसँग चाहिँ हजुरको कन्ट्याक्ट नम्बर लिएर मैले हजुरसँग कुरा गरिरहेको छु अहिले। उहाँलाई पनि thank you so much भन्न चाहन्छु।
तपाईँको साथी हो?
हजुर, मेरो साथी भन्नाले मेरो सिस्टरै भनौँ न होइन, एकदम मनपर्ने हुनुहुन्छ।
ए
र तपाईँहरू दुवैजना चाहिँ होइन एकदमै थाहा रहेछ एकअर्काको बारेमा होइन। उहाँको मलाई मन पऱ्यो एकदमै, प्वाले भन्नु।
उनीहरूले बोलाउने नाम हो, साथीहरूले मात्र, स्कुल
हजुर,
साथीहरू पहिला पहिला साथीहरूले बोलाउनुहुन्थ्यो
लेभल।
त्यही त इन्टरभ्यूले हुन्छ त्यो एउटा क्वेसन चाहिँ सोध है भन्नुभएको थियो क्या मलाई उहाँले, त्यही भएर चाहिँ सोधेको हो है।
क्या।
अब हजुरहरूलाई एकअर्काको बारेमा पनि धेरै कुरा थाहा रहेछ होइन, अलिकति लगभग लगभग तलमाथि त भइहाल्छ है। बिर्सिन नसक्ने पल केही छ?
बिर्सिन नसक्ने पल भनेको,
हँसाउने है मेन चाहिँ, हामीलाई त रुवाउने त त्यति साह्रो मन छैन।
बिर्सिन नसक्ने पल भने त्यही त हो नि। अब पहिला सबैजना साथी सँगै थियो, सोचेको थिएन अब त्यसरी टुक्रेर त्यसरी कन्ट्रोभर्सी आउँछ भनेर चाहिँ हामीले कहिले पनि सोचेको थिएन।
हजुर,
त्यो चाहिँ कहिले नै बिर्सिन सक्दिनँ, एकदम चित्त दुख्छ त्यो कुरो टाइम सोच्यो भने।
ओके, त्यो हजुर
अब कहिले पनि नछुटिनु पर्ने हो, सबै सँगै भए भए अझै रमाइलो हुन्थ्यो, अझै माथि जान्थ्यो होला, अझै खुसी हुन्थ्यो होला।
हजुर,
किनभने पहिला हामी धेरै नै खुसी थियौँ, बिचमा के भयो अनि अब
होइन त्यो स्याड पार्टलाई त्यहीँ छोडिदिउँ होइन। नबिर्स अब हुन्छ नि स्कुल लाइफमा नि हुन्छ नि, अब कहिले काहीँ केही गरे हुन्छ होइन, अब जब आफू ग्रो अप हुँदै जान्छ त्यसपछि सम्झिन्छ नि स्कुल लाइफकै भनौँ न केही।
हामी पहिला स्ट्रगल टाइममा डान्स अब गर्ने बेला हामी पहिला पुरानो कार्टुन्स थियो, अब घर जानु पर्थ्यो त्यो बेला, अब हामीसँग भाडा हुँदैन थियो कि, अनि यहीँ सिक्थ्यो हामी, यहीँ ठमेलमै जिए हल थियो, एनएचएफ।
हजुर हजुर हजुर
हामी कि दाइले नै हामीलाई जस अब एउटा ठाउँ दिनुभएको थियो सबैजनालाई, नेपालमा प्रायः जति पनि बिबोय डान्सरहरू छ सबैलाई उहाँले नै एउटा ठाउँ दिनुभएको थियो, त्यसको लागि धेरै धेरै thanks होइन।
हजुर
त्यहाँ प्र्याक्टिस गर्न जाँदा हामीसँग घर जान चाहिँ आउन चाहिँ प्र्याक्टिस गर्न गाडी भाडा हुन्थ्यो, जान चाहिँ हुँदैन थियो। त्यो माथि अब भाडा पनि हुँदैन थियो, खाजा खान पनि पैसा हुँदैन थियो हामीसँग। अनि हामीहरू हिँड्दै जान्थ्यौँ, अनि कहिले अनि कालीमाटी पुगेपछि कहिले काहीँ यसो बास्ना आउँथ्यो नि त्यो पार्टी प्यालेसहरूबाट, हिँड्दै जाँदा भोक लाग्थ्यो, अब त्यहाँ पार्टी प्यालेसहरू बास्ना आउँथ्यो।
हजुर हजुर
अनि एक दिन प्लान बनायो क्या हाम्रो साथीहरूले, जानु पर्ला बरु पार्टीमा यसो घुस्नलाई, त्यो थ्री इडियटमा हुन्छ नि, त्यो थ्री इडियट त पछि आएको फिल्म हो, त्यो जमानामै हामीले।
हजुर
अनि एक दिन चाहिँ आँटै गरेर गयौँ होइन, अनि एक दिन चाहिँ गयौँ, अनि चक्क त्यो बेला त रमाइलो भयो, खासै कसले पनि चिनेन होइन, अब खायो सायो मजाले हिँड्यो।
हजुर
अब फेरि त्यो हुँदो रहेछ क्या बानी, त्यो एउटा नराम्रो भए पनि राम्रो भए पनि बानी हुँदै भोलि पनि जान मन लाग्ने टाइप हुँदो रहेछ क्या। अनि नेक्स्ट टाइम पनि फेरि गयौँ। त्यो टाइम चाहिँ अब खै अब छेत्री बाहुनकै पार्टी होला होइन, फर्स्ट टाइम जाँदा त मङ्गोलियनको पार्टी थियो, रमाइलो गरेर पठायो। त्यसपछि जाँदा चाहिँ छेत्री बाहुनको पार्टी थियो, त्यो सब चेक गर्दो रहेछ क्या उनीहरूले त्यो गेस्टहरू होइन।
ए
हजुर
अब हामी त नचिन्ने पसेपछि त अब शङ्का लाग्यो होला नि त होइन, अनि शङ्का लागेपछि त अनि उनीहरूले अब छोपिहाल्यो नि भन्नाले अब जेस को हो कहाँ हो के हो भने अब। अनि साथी दुईजना चाहिँ हाम्रो सुसुक्क भागिसकेको थियो क्या, अनि म र एकजना मात्र बाँकी थियो। अनि त्यसपछि फेरि त्यो साथीले पुरै कलर गरेको थियो क्या, सायद त्यही हेरेर नि होला किरणले सबै कलर गरेको थियो क्या।
किरण दाइ
अनि दुईजनालाई चाहिँ मलाई आएर सिधै सोधेँ क्या, भाइ तिमीहरू को हो यताउता। फेरि मैले पनि अब मलाई थाहा भयो, स्योर थाहा भयो, अब डराएर पनि हुँदैन होइन। अनि त्यसो भने पार्टी खान आएको नि भनेर भने, कोसँग आएको रे, साथीसँग आएको नि, कोसँग आउँछ भनेर भन्दै मैले पनि होइन अब अलिक मजाले। अनि त्यसपछि को साथी भन्नु भने टोइलेट गएको छ भन्नु भने, ल मलाई देखा भन्नु भने होइन, अब के गर्ने गर्ने भएन, ल ल हिँड न त के सित्तैमा पार्टी खान आउँछ भनेर भन्दै नि त होइन। त्यसपछि ल ल हिँड भने, अनि मैले साथीलाई जाउँ भनेको, अनि त्यसलाई चाहिँ त्यहीँ राख्ने रे क्या, त्यसलाई चाहिँ त्यहीँ राख्ने, यसलाई चाहिँ जान दिनु हुँदैन, किनभने त्यो के सित्तैमा पार्टी खान आएसलाई तिमीहरूले गेस्टलाई नि यस्तो व्यवहार गर्छ भनेर भन्यो होइन। अनि ल त्यो चुप लाएर साथी देखाऊ भनेर भने, अनि ल ल हिँड भनेर बिस्तारै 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 गएर ढोकानिरबाट यस्तो भाग्यो नि त्यो र म पछाडि नहेरिकन हामी सिधै कहाँबाट कहाँ पुग्यो क्या। अब कलङ्कीबाट त्यो पुरै हुन्छ नि त्यो कालीमाटीबाट एकै तल कलङ्की कटेर उहाँ एकछिन पछाडि नहेरिकन दौड्यो क्या त्यो र म।
हजुर।
त्यो क्षण चाहिँ कहिले बिर्सिँदैन लाइफमा नि।
भनेपछि हजुर, तपाईँले चाहिँ पहिला चाहिँ मङ्गोलियनको पनि पार्टी भन्नु चाहिँ फर्स्ट सेकेन्ड एटेम्पमा चाहिँ त्यस्तो भएको
मङ्गोलियनको पार्टीमा चाहिँ ए हामीले आफैले ओ मामा सन्चै सन्चै भनिदिएको, त्यसपछि त भान्जा बाबुहरू राम्ररी खानु है, ल ल ल मोज गर्नुपर्छ होइन, ल रमाइलो गर्नुपर्छ अरे ए भनेर हामीले त बजाइदियो होइन। सेकेन्ड टाइम चाहिँ अब
मामा भन्नु भएन।
पक्रियो
पक्रिहाल्यो नि। अब छेत्री बाहुनको पार्टीमा अब गेस्ट गन्छ होला नि त सायद होइन,
गन्छ होला, अब प्लेट अनुसार थियो होला नि त प्लेटिङ।
अब मङ्गोलियनको मात्र रमाइलो हुन्छ नि त।
हजुर हजुर। अनि आसमाजीको चाहिँ के छ त नबिर्सिन सक्ने पल एउटा?
खै सोच्नै पर्छ।
होइन हुन्छ नि, एउटा फिमेलकोमा त झन् धेरै हुन्छ क्या, अब त्यति साह्रो के भन्छ गर्ल्स ग्रुप भयो होइन, बोइजहरूलाई केही गरेको ओरेको होला नि स्कुल लाइफमा।
हजुर, स्कुल लाइफ, स्कुल लाइफमा चाहिँ सम्झिँदाखेरि चाहिँ कति क्लास 8मा हुँदाखेरि म त फर्स्ट गर्ल थिएँ होइन। अनि पछि मेरो साथीहरू थियो क्या दुईजना,
हामी कहिले फर्स्ट हुँदैन रहेछौँ।
हजुर
के अरे दुईजना थियो क्या, प्रकाश र सुरज, एकदम बेस्ट फ्रेन्ड क्या हामी तिनजना। अनि तिनीहरूलाई चाहिँ होइन एक्जाममा मैले पेपर दिएको थिएँ क्या मैले लेखेर। अनि पछि त्यो सरले भेटाएको थियो क्या, दिपक सरले।
हेड सरले, त्यही पनि मलाई केही भन्नु भएन क्या। त्यो सरले मलाई एकदम माया गर्नुहुन्थ्यो क्या, अनि भन्नुभएको भए मेरो के हालत हुन्थ्यो भएको थियो क्या। मलाई त्यही चाहिँ हो, कहिले बिर्सिन सक्दिनँ। अनि उनीहरू फेरि के अरे थर्ड र फोर्थ भएको क्या।
भनेपछि हजुर थर्ड र फोर्थ भनेपछि आसमाजीको कारणले चाहिँ थर्ड र फोर्थ हुनेहरू पनि हुनुहुन्छ, त्यही सम्झिनु भयो उहाँले चाहिँ। ओके, सरोजी चाहिँ अहिलेसम्म ब्लाइन्ड डेट जानुभएको चाहिँ छैन?
ब्लाइन्ड डेट
हजुर, नचिना मान्छेहरूसँग अब यसो कन्ट्याक्ट सन्ट्याक्ट गरेर यसो भेट्नु न भनेर भेट्नु भएको चाहिँ छैन?
पहिला पहिला फेसबुकमा सानोतिनो अब साथी त्यस्तरी गर्लफ्रेन्ड बनाएर चाहिँ होइन, जस साथीहरू अब कुरो गर्दा गर्दै ल भेटौँ त भनेर चाहिँ भेट्न चाहिँ गएको छु।
भेट्नु जाँदा अनि कस्तो भयो त अनुभव, अलिकति सेयर गर्नुहोस्। एक्सपेक्ट कस्तो थियो, रियालिटी कस्तो भयो त? एक्सपेक्ट भर्सेस रियालिटी भन्छ नि त्यस्तै।
के थाहा छ नि तिमीलाई?
काली परेन।
होइन त्यस्तो होइन, त्यो अब त्यस्तो होइन भन्नाले मेरो त त्यस्तो होइन भन्नाले अब
ए तपाईँको कसको हो?
होइन अब हजुर फेसबुकमा अलि राम्रो
अर्कै दाइको
कहिलेकाहीँ अब उनीहरूले पनि सोध्छ होला नि कस्तो फेसबुकमा देखेँ कस्तो पऱ्यो भने, हामीले पनि कहिलेकाहीँ सोचिहाल्छ फेसबुकमा त अर्कै देखेको थियो, रियलमा चाहिँ अर्कै लेखेछ होइन, अब के त्यस्तो कुरा भन्नाले अब त्यस्तो होइन, साथीको रूपमा मात्र भयो अनि भेट्यो, अब चिया सिया खायो कमला दिन बसेर अनि फर्क्यो त्यति।
हजुर हजुर अलिकति सेयर गरिदिनुहोस् न, कस्तो थियो त? हजुर, सरोजीको अब गर्लफ्रेन्ड त छैन भन्नुभयो होइन, अब सिङ्गलै हुनुहुन्छ भन्नुभयो, कस्तो टाइपको केटी चाहिँ मनपर्छ, कस्तो टाइपको केटीलाई चाहिँ बिहे गर्न रुचाउनुहुन्छ, कस्तो छ ड्रिम गर्ल?
कमलादी
ड्रिम गर्ल अहिलेसम्म ड्रिममै छ भन्नाले अब मेन भनेको त्यही अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन, अब एकअर्कामा चित्त बुझ्नु पऱ्यो मेन भनेको, अब एउटा सपोर्टिभ हुनु पऱ्यो होइन, सेटिस्फाई हुनु पऱ्यो। जे होस् अब धेरै एक्सपेक्ट गर्नु त भएन नि कसैसँग होइन, मेन भनेको एकअर्कालाई बुझ्न सक्नु पऱ्यो। अब
ओके, आसमाजीको चाहिँ कस्तो छ त ड्रिम बोय? उहाँ पनि ड्रिममै हो कि रियालिटीमा आइसक्नु भयो?
ड्रिममै हुनुहुन्छ होला।
अलिकति इमेजिन गरिदिनुहोस् न, अलिकति उहाँको बारेमा अलिकति खुलाइदिनुहोस् न। कहिले काहीँ देख्नुहुन्छ होला नि ड्रिममा यस्तो हुनुहुन्छ, पुरा घोडामा आउनुभयो।
ड्रिममा त्यही टल डार्क ह्यान्डसम। अनि पहिला सुरु त त्यही मलाई बुझ्ने, धेरै माया गर्ने।
घोडामा चढेर आउँछ भन होइन,
घोडामा चाहिँ आएको छैन खै, मैले मात्रै देख्दिनँ त्यस्तो सपना।
म त सिरिजमा घोडैमा चढेर आइरहेको छु नि त चार।
वेल तपाईँहरू चाहिँ होइन अब हामी कुरा गरे अनुसार चाहिँ अलिक फुडी हुनुहुन्छ होइन, आसमाजीले चाहिँ सरोजीलाई एउटा फुडको नाम लिएर जिस्काउनु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ त? उहाँलाई ठ्याक्क उहाँको क्यारेक्टरलाई साथ दिने के भन्नुहुन्छ ल भन्नुहोस् त?
के भन्छ
भन्नुहोस् त, भन्नुहोस् के भन्नुहुन्छ, के याद आउँछ हजुरलाई सरोजी देखेपछि?
उनीहरू सबैले एउटै त भन्छ नि।
म्याङ्गो।
म्याङ्गो। म्याङ्गो चाहिँ किन?
म भनिदिन्छु अब मुन भने पनि त्यही हो क्या, म चन्द्रमा जस्तो देख्छ अरे कि, त्यो आधा चन्द्रमा हुन्छ नि यस्तो टाइपको त्यस्तो देख्छ अरे, अनि म्याङ्गो पनि त्यस्तै हुन्छ नि त।
हजुर हजुर,
अनि साथीहरू र उनीहरूले जहिले पनि त्यही भन्छ कि चन्द्रमा कि म्याङ्गो भन्छ क्या। अब मलाई चाहिँ जे साथीहरूले बोलाउनु नाम हो, मलाई त्यस्तो त्यत्रो वर्षमा त्यो अब साथीहरूले त अब कस्तो कस्तो नामबाट जिस्काउँछ मलाई कहिले असर लाग्दैन, मायाले जिस्काउनु त हो नि।
तर प्वालै ठिक छ, माइन्ड गर्नु हुँदैन
अब रिसाएर भन्नु एउटा ठाउँमा छ, फ्यानहरूले पनि अब जिस्काएर के के भन्लान् होइन, त्यो सबै माया हो, अब माया गरेर त नाम राखिदिन्छ नि, त्यही भएर मलाई खुसी लाग्छ।
तर मलाई म्याङ्गो एकदम मनपर्छ, मेरो फेभरेट फ्रुट हो क्या।
म्याङ्गो भन्नु, त्यही भएर सरोजीको नाम पनि म्याङ्गै हो कि हो?
ऊ पनि खुर्सानी, त्यसपछि सुगा,
उहाँलाई चाहिँ के भन्नुहुन्छ साँच्ची? सुगा? किन सुगा?
मेरो नाम त्यस्तो छ र
होइन फुडको नाम भन्छ त।
खुर्सानी पनि धेरै खान्छ क्या ऊ, खुर्सानी पनि धेरै खान्छ, त्यही भएर
खुर्सानी। रिस उठ्यो बेलामा चाहिँ खुर्सानी जस्तो रातो हुनुहुन्छ हुँदैन त? त्यसो भए
रिसा बेला त अब अरूसँग त रिस देखाउन सक्छ, मसँग त सक्दैन अलिक।
सक्दैन। ओके, त्यसो भए चाहिँ हामी एउटा गेम खेलौँ है त। म क्वेसन सोध्छु, एन्सर भन्नु पऱ्यो। को फर्स्ट गरौँ त? लेडिज फर्स्ट कि हो?
लेडिज फर्स्ट हुन्छ नि सधैँ, गर्ल्सलाई जहिले प्रायोरिटी दिनु पऱ्यो नि।
ओके, ऊ हरेक दिन दारी काट्छ तर उसको दारी लामो हुन्छ, कसरी? टाइम चाहिँ कति छ? 5 सेकेन्ड एकदम ठिक होला।
हरेक दिन व्याक्स गर्दैन होला, हेयर रिमुभल युज गर्छ।
हजुर, क्वेसन चाहिँ फेरि सुन्नु है। ऊ हरेक दिन दारी काट्छ तर उसको दारी लामो हुन्छ, कसरी? क्वेसन पास पनि गर्न सक्नुहुन्छ।
कसरी कसरी
मलाई त के थाहा।
दुवैजनाले भन्दा नि हुन्छ ल, भन्नुहोस् न, तपाईँ भन्नुहोस्।
कस्तो टाइपको गाउँ खाने कथा हो?
ऊ हरेक दिन दारी काट्छ तर उसको दारी लामो हुन्छ, कसरी? तिनचोटि रिपिट भइसक्यो, भन्नुहोस् न, सोच्नुहोस् न, सोच्नुहोस् अलिकति।
ए जुङ्गा,
ऊ हरेक दिन दारी काट्छ तर उसको दारी लामो हुन्छ, कसरी?
ए दारी काट्छ, अब
पास होला त, थाहा भएन, पास।
काटेपछि फेरि आइहाल्छ।
बस
हस्,
because ऊ चाहिँ हजाम हो क्या, बार्बर।
उसले हरेकको काट्छ फेरि।
हाँस्दिउँ न त एकचोटि, उहाँले बुझ्नु भने त बुझाइदिनु एकचोटि। ओके, सधैँ बढ्ने तर कहिले पनि नघट्ने के हो?
नङ,
नौ नौ
फेरि लास्ट चान्स।
सधैँ बढ्ने।
तर कहिले पनि नघट्ने के हो?
ए नघट्ने आँखा
खै म त आउँदैन हौ।
म त कन्ट्रोलै गर्न सकिनँ हाँस।
के हो?
ओके, भन्नुहोस् त।
खै पास।
पास।
उमेर, एज।
ए
अलिकति सोचौँ न, अलिकति टाइम दिन्छु बरु म है। ओके।
साह्रै बुद्धु जस्तो भयो, लाजै लाग्यो नि।
लास्टमा लाग्यो
रातमा तिमीसँगै हुने, बिहान भएपछि छुट्ने के हो?
जुन
नभन्नु।
त्यही हो चन्द्रमा।
चन्द्रमा। रातमा तिमीसँगै हुने, बिहान छुट्ने के हो?
ए
चन्द्रमा बाहेक अरू पनि सोच्नुहोस् न।
निन्द्रा निन्द्रा।
निन्द्रा निन्द्रा
निन्द्रा सँगसँगै मिल्छ है। ओके, एन्सर चाहिँ पिलो हो, सिरानी।
सिरानी।
ओछ्यान पनि भन्न मिल्छ,
मैले त झन्डै त्यो उयो भन्नु लागेको थिएँ, सिरक भन्नु लागेको थिएँ।
त्यो पनि मिल्थ्यो है।
ए
म एउटा कुनामा बस्छु तर विश्वभरि घुम्छु, म को हो? म
युट्युब,
त्यो पनि मिल्थ्यो होला सायद है। तपाईँको एन्सर?
म एउटा कुनामा बस्छु तर
तर विश्वभरि घुम्छु, म को हो?
वाइफाई,
हो वाइफाई ल।
त्यो पनि मिल्छ है, तर खास एन्सर चाहिँ यहाँ स्ट्याम्प, छाप भनिएको छ है।
ए तर छाप पनि कति ठाउँ पुग्दैन होला जहाँ होइन वाइफाई पुगिरहेको
अर्को क्वेसनमा छ,
वाइफाई पुग्छ,
हुन्छ, युट्युब
त्यो पनि हो।
युट्युब पुग्छ।
पुग्छ।
पोखरीको बिचमा के हुन्छ?
पानी।
पानी बाहेक अरू पनि। यो बच्चा बेलामा सुन्ने क्वेसन हो क्या, अहिले भर्खर मेरो पनि माइन्ड।
ए पोखरीको बिचमा ख।
ओ राइट एन्सर है। ओके, पानीमा फाल्यो भने म मर्छु तर दसौँ तलाबाट फाल्यो भने मलाई केही पनि हुन्न, म को हो?
मैले त ड्याङ्गै भनेको पानी भनेर।
फेरि क्वेसन भनौँ। पानीमा फाल्यो भने म मर्छु तर दसौँ तलाबाट फाल्यो भने मलाई केही पनि हुँदैन, म को हो?
कागज हो क्या?
कागज, पक्का कागज हो।
रुवा कागज।
मिल्यो, thank you है। अब एउटा लास्ट क्वेसन, एउटा हरियो घर छ, हरियोको घरभित्र सेतो घर छ। क्वेसन सुन्नु है। एउटा हरियो घर छ, हरियो घरको भित्र सेतो घर छ, सेतो घरभित्र रातो घर छ, रातो घरभित्र धेरै केटाकेटी छन्, त्यो के हो?
एउटा सेतो घरभित्र
यो अलिक क्वेसन नै एकदम लामो भयो। एउटा हरियो घर छ है, हरियो घरभित्र सेतो घर छ, सेतो घरभित्र रातो घर छ, रातो घरको भित्र धेरै केटाकेटी छन्, त्यो के हो?
अर्थ हो?
अलिकति हिन्ट दिउँ, हिन्ट दिउँ।
दिउँ न।
यो चाहिँ एउटा खानेकुरा हो है, गर्मी महिनामा धेरै खाइन्छ।
आइसक्रिम।
आइसक्रिममा हरियो रातो कहाँबाट आउँछ? सेतो
ए गर्मी महिनामा खान्छ भने ड्याङ्गै भनिदिइहालेँ कि मैले नि।
गर्मी महिनामा बेसी गर्मी महिनामा खाइन्छ यो।
एउटा हरियो घरभित्र सेतो।
हरियो घरभित्र सेतो घर छ, सेतो घरभित्र रातो घर छ, रातो घरमा धेरै केटाकेटी छन्, के हो?
गर्मी महिनामा के के खान्छ?
काँक्रो त रातो हुँदैन भित्र है।
सोच्नु सोच्नु, अलिक धेरै नै छन् नि।
अनार,
अनार पनि होइन। पानीसँग सम्बन्धित छ ल, पानीसँग नाम जोड्नु भयो भने ठ्याक्कै मिल्छ।
पानीपुरी,
पानीलाई इङ्ग्लिसबाट के भनिन्छ?
ए वाटर,
वाटर
वाटर, वाटरको पछाडि के?
मेलन
ओ वाटरमेलन है।
वाटरमेलन।
मैले भन्न लाग्थेँ तर हुँदैन कि भने, तर त्यहाँ त सेतो कहाँ हुन्छ?
हरियो घरभित्र रातो घर छ, रातो। ए अँ हुन्छ नि त बियाँ।
सेतो हुन्छ नि तल तल, त्यो कस्तो हुन्छ है, सेतोको मुनि हरियो हुन्छ, भित्र त्यो तल उयो हुन्छ नि।
ए बियाँ त कालो हुन्छ। अँ सेतो हुन्छ नि त, हरियो सेतो रातो।
म पनि त्यो उसबाटै हेर्दैछु है, म पनि सोच्दै भन्दैछु। ओके है, धेरैको त राम्रो एन्सर दिनु भएन, करेक्ट एन्सर दिनु भएन है, त्यही पनि बधाई छ तपाईँहरूलाई, दुईजनाले जित्नु भएको छ।
आमामामा हामी अलिक कम छ नि त जेनरल नलेजमा होइन, अलिकति खानाहरूमा।
एकदम खुसी लाग्यो है तपाईँहरूसँग कुरा गरेर, तपाईँहरूसँग गेम खेलेर है। अहिले चाहिँ हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अब आगामी प्रोजेक्टहरू के छ त?
आगामी प्रोजेक्टहरू त अब धेरै छ, सिरिज पनि गरिरहेछौँ, म्युजिक भिडियोहरू पनि अहिले त टन्नै छ, अब बिस्तारै गरिरहेछौँ।
हजुर
अब टाइम मिलाएर अलिकति टाइमलाई चाहिँ म्यानेज गर्न अलिकति गाह्रो भइरहेछ, तर प्रोजेक्टहरू त अब गर्नुपर्छ।
हजुर,
ग्रुप पनि ठुलो छ, सबैलाई हेर्नुपर्छ होइन, सबैलाई खुसी राख्नु पऱ्यो, त्यही भएर पनि प्रोजेक्ट गर्नै पर्छ। त्यही भएर अहिले त प्रोजेक्टहरू लिइरहेको छौँ राम्ररी नै।
ओके। बिच बिचमा हजुरको कहिले डान्सलाई होइन अलिकति ग्याप लिने, अलिकति ब्रेक लिने भन्ने न्युज आइरहेको छ होइन, त्यो न्युज चाहिँ नआउँदा चाहिँ हजुरहरूको अडियन्सलाई राम्रो होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब त्यही तागा अब कन्ट्रोभर्सीहरूले गर्दा पनि अलिकति दिमागै खाइसकेको थिएँ, के गर्ने जस्तो पनि लागिसकेको थिएँ त्यो।
यो न्युजहरू चाहिँ हजुर हजुर हजुर, यो चाहिँ साँचो होइन भनेर एकचोटि भनिदिनुहोस् न त क्यामेरालाई हेरेर।
अब होइन, अब त स्टुडियो खोलिसक्यो होइन। अब पहिला यस्तो लाग्छ तपाईँ ग्रुपमा काम गर्नुभयो भने कति कुरोबाट फ्रस्ट्रेसन हुन्छ क्या, धेरै कुरोहरू दिमागमा आउँछ, सबैको अब खुसीको लागि काम गर्दा गर्दा कहिले काहीँ कोही खुसी हुँदैन, त्यो कारणले गर्दाखेरि अब धेरै प्रेसरहरू पर्छ।
हजुर
एउटा लिडर भएर काम गरेपछि झन् सबैलाई खुसी राख्नुपर्छ नि त, धेरै कुरोहरू प्रब्लम आएपछि कहिले काहीँ एकदम डिप्रेसनमै गइरहने रहेछ क्या। त्यही भए हो, अब डिप्रेसनमा गइहाल्छ नि, हरेक कामबाट डिप्रेसनमा गइन्छ। त्यो माथि अब टिम भएपछि त अब त्यो टाइममा चाहिँ एकदमै गाह्रो भएको थियो क्या मलाई। अब यताबाट नि के के कुरो सुन्नु पर्थ्यो, उताबाट नि के के कुरो सुन्नु पर्थ्यो। आफू मेहनत गरिरहेको छौँ तर अब त्यो अनुसारको फल पनि पाइरहेको हुँदैन नि त कहिलेकाहीँ। अनि कहिलेकाहीँ डिप्रेसनमा गइन्छ, के के भइन्छ। त्यस्तो चाहिँ होइन, अहिले त खुसी छु। अब एउटा स्टुडियो छ, बच्चाहरू छ, बच्चाहरूले खुसी पार्दो रहेछ, थाहा थिएन।
हजुर
जस उनीहरूलाई नि हेर्नु परिरहेछ, काम जिम्मेवारी बढेसँगै जस खुसी पनि झन् बढिरहेछ भनौँ न।
हजुर। आसमाजीले चाहिँ टाइम म्यानेज कसरी गरिरहनु भएको छ त? अब वेब सिरिज पनि लिँदै हुनुहुन्छ होइन, कसरी टाइम म्यानेज गर्नुभएको छ? डान्स पनि भइहाल्यो, टिकटक पनि छँदैछ होइन, डान्स पनि सुपर हिट हुन्छ, डामिटो कोसिता भयो है, एकदमै विश्वभरिकोले मन पराएर रुचाइएको पनि छ है, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
अब त्यही हो, हामी त दिनभरि नै स्टुडियोमै हुन्छौँ, जे गरे नि स्टुडियोमा हो, प्र्याक्टिस गरे पनि। अनि हामी एक्टिङ पनि होइन प्र्याक्टिस गर्छौँ दुईजना, उहाँले पनि सिकाउनुहुन्छ। अनि त्यही यसरी नै भइरहेछ म्यानेज।
हजुर, हामी दुईजनाको जोडीलाई चाहिँ फिल्ममा देख्न पाउँछै पाउँदैनौँ त?
पाउनुहुन्छ बिस्तारै। अहिले अब अहिले चाहिँ होइन, अब अफर नआएको होइन, अफर आइरहेछ अब। तर फर्स्ट अफ अल एउटा कार्टुन स्क्रु एउटा ठाउँमा पुग्नु पऱ्यो होइन। सपना ठुलो छ, किनभने कार्टुन स्क्रुमा त अब आसमा र सरोज मात्र होइन, अरू पनि छ। अब हाम्रो राम, लाक्पा, सुबिन, साजन, उनीहरूको पनि धेरै नै मेहनत छ नि त। एउटा उनीहरू त पिलर जस्तो हो कार्टुन स्क्रुको। सो सबैजना एउटा ठाउँ पुगेपछि चाहिँ बिस्तारै फिल्मतिर लाग्छ होला।
हजुर, अब हाम्रो वेल विशर्सहरूलाई, इटिभीका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दुवैजनाले एकैचोटि?
फर्स्ट त अब thank you so much होइन, तपाईँहरूले अब यति माया दिनुभएको छ।
Thank you so much.
अनि अब इटिभी नेपाललाई पनि सब्सक्राइब गरिदिनु होला होइन। जस उहाँहरू अब दुःख गर्नुहुन्छ, आर्टिस्टहरूका पुगेर इन्टरभ्यू लिएर तपाईँहरूको सामु पुऱ्याउनुहुन्छ। हामीहरू धेरै अब के भन्नु, धन्यवाद, आभारी छौँ होइन हजुरहरूको।
धन्यवादी के भन्छ, आभारी।
जस हाम्रो अब च्यानल पनि 1 मिलियन सब्सक्राइबर पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब 2 मिलियन, 3 मिलियन, 4 मिलियन गरेर बिस्तारै इन्टरनेसनलतिर पनि लाग्नुपर्छ, त्यही सोचिरहेछौँ।
हजुर
सो ह्याप्पी भ्यालेन्टाइन डे सबैजनालाई होइन। राम्रोसँग डेटिङ जानु होला, राम्रो मुभी हेर्नु होला,
राम्रोसँग मनाउनु होला, आफ्नो प्रेमी प्रेमिकासँग राम्ररी टाइम बिताउनु होला।
अनि हाम्रो भिडियो हेर्नु होला, इन्टरटेन गर्नु होला होइन। जस हामी तपाईँहरूकै इन्टरटेनको लागि काम गरिरहेछौँ होइन। तपाईँहरूले नै हामीलाई जस अब काम गर्नलाई अब हल्का फुल्का सहयोग गर्नु भइरहेछ, तपाईँहरूले धेरै सहयोग गर्नुभएछ, तपाईँहरूकै भ्युजबाट हामीहरू बाँचिरहेछौँ। जस हेर्न बन्द नगर्नु होला, बरु प्रतिक्रिया दिनु होला, गाली गर्नु होला, राम्रो भन्नु होला, त्यो आफ्नो ठाउँमा छ। तर जस अब सबै आर्टिस्टहरूको भिडियो हेरिदिनु होला, हामी मात्र नभइकन धेरैजना डान्सरहरू छ, सर्भाइभ हुनुपर्छ। डान्सरहरू पनि एकदमै अहिले धेरै ग्रुपहरू निक्लेछ, सकेसम्म सबैलाई सपोर्ट गरिदिनु होला होइन।
हजुर
सिङ्गर, डान्सर, सबै आर्टिस्टहरू, जस नेपालको सब आर्टिस्टहरू सर्भाइभ हुनुपर्छ। त्यो चाहिँ एकदम गाह्रो कुरो छ नि त नेपालमा, आर्टिस्टहरूलाई बाँच्नलाई अलिक गाह्रै छ क्या। अब जुन मान्छेहरूले देख्नुहुन्छ, इन्टरभ्यूबाट देख्नुहुन्छ, त्यो लाइफ सबैको त्यस्तो हुँदैन नि त। सबैजनाको दुःख आफ्नो ठाउँमा छ, सबैलाई बुझिदिनु होला, त्यही हो।
हजुर, आसमाजी अलिकति सर्ट एन्ड स्विट दिनुहोस् न त उहाँको।
त्यही हो, त्यही हो, हामीलाई अझै हजुरहरूको सपोर्टको जरुरी छ होइन। सपोर्ट गरिदिनु होला, हाम्रो भिडियो हेरिदिनु होला, सक्दो लाइक सेयर गरिदिनु होला।
हजुर, त्यति हो।
हजुर।
हजुर,
हजुर, thank you so much है, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र कार्टुन्स क्रुको टिमलाई होइन धेरै धेरै शुभकामना भन्न चाहन्छु हाम्रो यस इटिभी नेपालको दर्शकको टिमबाट, हामीबाट धेरै धेरै शुभकामना।
thank you so much ETV Nepal, thank you so much.